आज मिति 2082 साल माघ महिनाको 22 गते बिहिबार, तदनुसार फेब्रुअरी 5 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा। यो निवेदनको साथमा भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 22 गते बिहिबार, तदनुसार फेब्रुअरी 5 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो कुनै पनि पर्व परेको छैन र शुभ साइद भने विवाह जुरेको छ आज र रुद्री पनि जुरेको छ। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु हो, माघ महिना चलिरहेको छ भने फाल्गुन कृष्ण पक्ष चतुर्थी तिथि 48 घडी 12 पला जो रातको 2 बजेर 7 मिनटसम्म रहनेछ र तत्पश्चात पञ्चमी प्रारम्भ हुनेछ। उत्तरा फाल्गुनी नक्षत्र 45 घडी 9 पलाको रहेको छ जो रातको 12 बजेर 54 मिनटसम्म रहनेछ र तत्पश्चात हस्त नक्षत्र प्रारम्भ हुनेछ। सुकर्मा योग रहेको छ 48 घडी 20 पलाको भने बबकरण रहेको छ 17 घडी 44 पलाको। सूर्य मकर राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कन्या राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 50 मिनटदेखि 8 बजेर 12 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 12 मिनटदेखि 9 बजेर 34 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 34 मिनटदेखि 10 बजेर 56 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 56 मिनटदेखि दिनको 12 बजेर 18 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 18 मिनटदेखि 1 बजेर 40 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने दिनको 1 बजेर 40 मिनटदेखि 3 बजेर 2 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेर 2 मिनटदेखि 4 बजेर 24 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 4 बजेर 24 मिनटदेखि साँझको 5 बजेर 56 मिनटसम्म शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नु होला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा जिम्मेवारी बढ्ने सङ्केत देखिने योग परिरहेको छ। मनमा दुविधा आए पनि निर्णय क्षमता भने कमजोर नबनाउनु उचित हुनेछ तपाईँको लागि। आर्थिक विषयमा अनावश्यक जोखिमबाट टाढा रहनु नै हितकर हुने देखिएको छ। धैर्य र आत्मविश्वासलाई साथ लिएर अघि बढ्दा सफलता अवश्य पनि प्राप्त हुनेछ मेष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मेहनत अनुसार फल प्राप्त हुने खालको योग परिरहेको छ। आज पारिवारिक वातावरण सामान्य रहे पनि साना कुराले मन भने विचलित हुन सक्ने देखिएको छ। स्वास्थ्यतर्फ खानपानमा सचेत रहनु आवश्यक देखिएको छ। संयम र निरन्तरताले आजको दिनलाई सफल बनाउने योग परिरहेको छ। तसर्थ संयमका साथमा निरन्तरता प्रदान गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बोलीचाली र व्यवहारले काम बन्ने सम्भावना देखिएको छ। मित्र वा सहकर्मीको सहयोग प्राप्त हुने खालको योग परिरहेको छ। खर्च भने बढ्न सक्छ, तसर्थ आवश्यक खर्चमा मात्र ध्यान दिनु उचित हुनेछ तपाईँको लागि, अथवा फिजुल खर्चबाट बच्न सक्दा आजको दिन राम्रै रहनेछ। सकारात्मक सोच राखेमा अवसर आफै नजिक आउने खालको योग परिरहेको छ। तसर्थ आफ्नो विचारलाई भने सकारात्मक गर्नुहोस्, आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मन भावुक बन्न सक्ने खालको योग परिरहेको छ। निर्णय गर्दा हतार नगर्नुहोला। पारिवारिक जिम्मेवारीले समय भने व्यस्त बनाउन सक्छ। आज काममा ढिलाइ भए पनि अन्त्यमा सन्तोषजनक परिणाम भने तपाईँले प्राप्त गर्ने खालकै योग परिरहेको छ। आत्मबल कायम राख्दा परिस्थितिले भने साथ दिनेछ कर्कट राशिका महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व क्षमता उजागर हुने समय देखिएको छ। आज मान सम्मान बढ्ने योग रहेकाले अहङ्कारबाट टाढा रहनु तपाईँको लागि आवश्यक देखिएको छ। आर्थिक लेनदेनमा भने स्पष्टता आवश्यक देखिएको छ। आर्थिक लेनदेन गर्दै हुनुहुन्छ भने स्पष्ट बनेर मात्रै अगाडि बढ्नु उचित हुनेछ। नम्रता र विवेकले उन्नतिको ढोका खोल्नेछ। तसर्थ विनम्र भएर विवेकपूर्ण ढङ्गले अगाडि बढ्नुहोस्, आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्ने खालको योग परिरहेको छ। साना त्रुटिले ठुलो असर पार्न सक्ने सम्भावना देखिएको छ। तसर्थ सतर्कता आवश्यक देखिएको छ तपाईँको लागि। स्वास्थ्य भने सामान्य रहनेछ र मानसिक थकान भने आज हुन सक्छ। केही समय आरामको लागि निकाल्नु उचित हुनेछ। अनुशासन र धैर्यले आजको दिन सहज बनाउनेछ। तसर्थ अनुशासित भएर धैर्यताका साथमा अगाडि बढ्नुहोस्, आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र सहकार्यमा सुधार आउने खालका सङ्केतहरू देखिनेछन्। निर्णय गर्दा अरूको विचार सुन्ने बानी लाभदायक हुनेछ तपाईँको लागि। आर्थिक पक्ष स्थिर रहे पनि बचतमा ध्यान दिनु उचित हुनेछ। सन्तुलित सोचले जीवनलाई सहज दिशातर्फ लैजानेछ। तसर्थ आफ्नो विचारलाई, आफ्नो सोचलाई सन्तुलित गर्न सक्दा आजको दिन राम्रै रहने देखिएको छ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गोप्य योजना सफल हुने सम्भावना देखिएको छ। भावनामा बहकिएर विवादमा नपर्नु नै तपाईँको लागि आज बुद्धिमानी हुनेछ। स्वास्थ्यतर्फ आराम र निद्रामा ध्यान दिनु आवश्यक देखिएको छ। व्यापार बिजनेसको क्षेत्रमा भने आज राम्रै लाभ लिन सक्नुहुनेछ यहाँले। आन्तरिक शक्ति पहिचान गरेमा कठिनाई पनि सहजै पार गर्न सकिन्छ। तसर्थ आफ्नो आन्तरिक शक्तिलाई पहिचान गर्ने प्रयास गर्नुहोस्, आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ विचार र योजनाले मन उत्साहित बनाउने खालको योग परिरहेको छ। यात्राको सम्भावना पनि देखिएको छ, तर तयारी भने आवश्यक छ। अर्थात् यात्राको पूर्ण तयारी गरेर मात्रै अगाडि बढ्नु राम्रो हुनेछ। खर्च भने नियन्त्रणमा राख्न सके आज लाभदायक नै रहनेछ दिन र अनावश्यक खर्चबाट बच्न आज आवश्यक देखिएको छ। पुराना मित्रहरूसँग भेटघाटको पनि योग परेको छ आज। आशा र उत्साहले आजको दिनलाई अर्थपूर्ण बनाउनेछ। तसर्थ आशावादी बनेर उत्साही भएर अगाडि बढ्नुहोस्, आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन परिश्रमको मूल्याङ्कन हुने खालको दिन हो। आज वरिष्ठ व्यक्तिको सहयोग आज तपाईँलाई भरपुर प्राप्त हुनेछ। पारिवारिक विषयमा धैर्य भने अपनाउनु राम्रो हुनेछ। वैदेशिक क्षेत्रका कामहरू गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रै योग परिरहेको छ। निरन्तर प्रयासले स्थायित्व र सफलता दिनेछ। तसर्थ आफ्नो प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोस्, आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सामाजिक क्षेत्रमा सक्रियता बढ्ने खालको सङ्केत देखिएको छ। नयाँ सम्पर्क लाभदायक बन्न सक्छ।
स्वास्थ्य भने सामान्य रहने देखिएको छ र थकानको अनुभूति भने तपाईलाई हुन सक्छ र विगतका कुराहरूमा मन अल्झिन सक्ने खालको योग पनि परिरहेको छ। विगतका कुराहरूबाट माथि उठ्न सक्दा आजको दिन लाभदायक पनि रहनेछ। स्पष्ट लक्ष्यका साथ अघि बढेमा उपलब्धि सुनिश्चित हुन्छ। तसर्थ आफ्नो लक्ष्यलाई स्पष्ट गरेर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी नै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आध्यात्मिक वा सृजनात्मक पक्ष बलियो रहने खालको योग परिरहेको छ। मन शान्त भए पनि निर्णयमा स्पष्टता भने आवश्यक देखिएको छ। आर्थिक पक्षमा सन्तुलन कायम राख्नु तपाईँको लागि हितकर हुनेछ र जोखिमपूर्ण लगानीमा भने आज थोरै सतर्क रहनु नै तपाईँको लागि राम्रो हुनेछ। विश्वास र श्रद्धाले जीवनलाई उज्यालो दिशामा लैजाँदछ। तसर्थ आत्मविश्वासका साथमा श्रद्धा भावले अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर नन्दिकेश बालचन्द्र नन्दिकेश बालचन्द्र हे भजोपते हे भजोपते हे